सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। बिहानीको लेसन मैले लिएर उपस्थिति भइसकेको छु। सुन्नुहोस् ल, म पढ्छु है। मर्कुस 9:14। शक्तिहीन चेलाहरू र सामर्थी प्रभु। अनि जब उहाँ आफ्ना चेलाहरू कहाँ आउनुभयो, तब उहाँले तिनीहरूको वरिपरि एउटा ठुलो भिड र शास्त्रीहरूलाई तिनीहरूसँग तर्क गरिरहेका देख्नुभयो। अनि तुरुन्तै सबै मानिसहरूले उहाँलाई देखेर साह्रै अचम्म माने र उहाँ कहाँ दगुरेर गई उहाँलाई अभिवादन गरे। अनि उहाँले ती शास्त्रीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनीहरूसँग के विवाद गरिरहेका छौ? अनि भिडबाट एकजनाले जवाब दिएर भन्यो, गुरुज्यू, मैले तपाईँ कहाँ मेरो छोरालाई ल्याएको छु, जसमा गुङ्गा आत्मा छ। अनि त्यसले यसलाई जहाँ पक्रन्छ त्यहीँ यसलाई छोडी पछारिहाल्छ, अनि यसले फिज काट्छ र दाहरा किट्छ र यो सुक्दै जान्छ। अनि तपाईँका चेलाहरूले त्यसलाई निकालिदिउन् भनी मैले उनीहरूसँग कुरा गरेँ, तर उनीहरूले सकेनन्। उहाँले त्यसलाई जवाफ दिँदै भन्नुभयो, हे विश्वासहीन पुस्ता, कहिलेसम्म म तिमीहरूसँग रहूँ? कहिलेसम्म म तिमीहरूलाई सहूँ? त्यसलाई म कहाँ ल्याऊ? अनि तिनीहरूले त्यसलाई उहाँ कहाँ ल्याएर उहाँलाई देखेर तुरुन्तै आत्माले त्यसलाई मराडमुडुर पारिहाल्यो अनि भुइँमा पछारिएर त्यो फिज काट्दै लडीबडी गर्न लाग्यो। अनि उहाँले त्यसका बुबालाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भइरहेको छ? अनि उसले भन्यो, बालककालदेखि नै। अनि यसलाई नाश पार्न त्यसले यसलाई घरिघरि आगोमा र पानीमा फालेको छ। तर तपाईँले केही गर्न सक्नुहुन्छ भने हामीमाथि दया राख्नुहोस् र हामीलाई सहायता गर्नुहोस्। यीशुले उसलाई भन्नुभयो, तिमी विश्वास गर्न सक्छौ भने विश्वास गर्नेका निम्ति कुनै कुरा सम्भव छन्। अनि तुरुन्तै त्यस केटाका बुबाले कराएर आफूसित भन्यो, प्रभुजी, म विश्वास गर्दछु, मेरो अविश्वासलाई सहायता गर्नुहोस्। जब यीशुले मानिसहरूलाई एकसाथ दगुर्दै आइरहेका देख्नुभयो, तब उहाँले त्यस अशुद्ध आत्मालाई यसो भन्दै हकार्नुभयो, हे गुङ्गो र बहिरो आत्मा, म तँलाई आज्ञा गर्दछु, यसबाट निस्की र यसभित्र फेरि कहिल्यै नपस। अनि त्यो आत्मा चिच्याएर र त्यसलाई बेसरी मडारमुडुर पारेर त्यसबाट निस्क्यो। अनि त्यो मरेको जस्तै भयो, यहाँसम्म कि धेरैले यो त मरेछ भने। तर यीशुले त्यसलाई हातमा समात्नु भएर त्यसलाई उठाउनु भयो अनि त्यो उठ्यो। अनि उहाँ घरभित्र पस्नु भएपछि उहाँका चेलाहरूले उहाँलाई एकान्तमा सोधे, हामीले चाहिँ त्यसलाई किन निकाल्न सकेनौँ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक अरू कुनै उपायद्वारा निस्कन सक्दैन। अनि त्यहाँबाट निस्केर उहाँहरू गालिल भएर जानुभयो। अनि यो कसैले थाहा नपाओस् भनी उहाँले चाहनुभएको थियो, किनभने उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिनुभयो र तिनीहरूलाई भन्नुभयो, मानिसका पुत्र चाहिँ मानिसहरूको हातमा सुम्पिन्छन् र तिनीहरूले उनलाई मार्नेछन् अनि मारिएपछि तेस्रो दिनमा उनी बौरेर उठ्नेछन्। तर तिनीहरूले यो कुरा बुझेनन् र उहाँलाई सोध्न डराउँथे। धन्यवाद। जय मसीह।